हामीलाई आदेश पनि त्यही नै छ।
वालै छ दुईतिर।
हामीलाई आदेश पनि त्यही नै।
दुईतिर वाले सुन्नु पर्छ, दुईतिर त्यो आदेश त छैन, तर त्यसले फेरि हेर एन्ड there गर्नका लागि मान्छे कहाँबाट हेर एन्ड there गर्ने? तपाईँ अहिले निकाल्नु त निकाल्नुहुन्छ, तर तुरुन्तै निकालेर कुरा अर्को संरचना त बनाउन सक्नुहुन्न।
हजुर,
बर्खाभरि चाहिँ हेर एन्ड there चाहिँ मान्छे कसरी गर्छ?
अनि अर्को संरचना।
अब जस्तो मानिलिउँ यहीँबाट यो जुन यो संरचना यहाँनिर छ, योबाट भनेको अहिले उता माथिपट्टि कजवे देख्नुहुन्छ, त्यो कजवेबाट ठुलो गाडी जान्छ।
हजुर हजुर
अहिले सबै ठुलो गाडी यहाँबाट गइरहेछ, भोलिदेखि यहाँ ठुलो गाडी जान सक्दैन।
हजुर,
यो भनेको एक किसिमको नाकाबन्दी, कपनका लागि, स्पेसली बुढानीलकण्ठका लागि नाकाबन्दी हो त, नाकाबन्दी खोल्दै आउने।
होइन, यस्तो छ, मलाई आदेश के छ भने खोल्दै जाने, ग्रेडरहरू पनि आउँदै गर्छ।
त्यसरी बल मिच्याइ होइन, समन्वय गर्नुपर्छ।
हजुर
बुढानीलकण्ठ नगरपालिकामा निकासका लागि रेडी छ, बल मिचाइ गर्नु होला।
हजुर, हस्, हुन्छ, हुन्छ हुन्छ।
बसौँ, टेबलमा बसौँ, अहिले पनि रेडी छौँ। नापी लिएर आउँ, नापौँ, कसले
पहिला नापेर ड्रेन त निकाल्नु पऱ्यो नि हजुर, पहिला
संरचना त्यसका लागि त खोला कत्रो साइज निकाल्नु छ, 8 फिट 10 फिट।
ड्रेन ननिकाल्ने कहाँ हुन्छ? खोला कसरी हुन्छ? हस् हजुर, ए खस जानु।
सबै एउटा सहमत
नत्र भने यो वडा अध्यक्ष के काम त? अनि त्यो नगरपालिका के काम त?
सर, वडा अध्यक्ष हुनुहुन्छ?
होइन, हामी कपनतिर भोलि के हो समस्या?
के हो यो चाहिँ यो बूढानीलकण्ठ पर्छ कि काठमाडौँ नै पर्छ?
यो यस्तो छ, उहाँहरूले खोलाको जिकिर बूढानीलकण्ठ, यो खोला बूढानीलकण्ठ नगरपालिकाको हो कि काठमाडौँ महानगरपालिका हो? नापीले यसको स्पष्ट रूपमा नापीले भनिदिनु पर्यो। हामी क्लेम गर्दैछौँ यो खोला हाम्रो खोला हो, उहाँहरूको क्लेम होला यो खोला उहाँहरूको खोला हो। खोला हिजो अतिक्रमण भयो, खोला कसले कति अतिक्रमण गरेको छ भन्ने कुरा कुनै पनि लेखाजोखा छैन। तर आज सिधै आएर खोला हिजो के छ भने हिजो कहीँ कहीँ 45-46 फिटसम्म खोला छ भनिएको छ। आज तपाईँ फिल्डमा आएर हेऱ्यो भने दुईवटा ह्युम पाइप राख्नलाई जम्मा जम्मै 8-10 फिटको खोला हुन्छ। केही अगाडि यो कुराको लागि चाहिँ समाधानको निमित्त बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष म र 12 नम्बरको वडा अध्यक्ष, त्यसै गरी काठमाडौँ महानगरपालिकाको 7 नम्बरको वडा अध्यक्ष र 6 नम्बरको वडा अध्यक्ष बीच हामी 7 नम्बर वडा कार्यालयमा बैठक बस्यौँ। त्यो वडा कार्यालयमा बैठक बसेपछि हामीले के निर्णय गरेको थियौँ, पहिलो फेजमा चाहिँ हामी डिमार्केसन गरौँ, रेखाङ्कन गरौँ। रेखाङ्कन गर्ने कुरामा हामीले चिठी पठायौँ। काठमाडौँ महानगरपालिकाले चिठी पठाउने आँट पनि गरेन नापी कार्यालयमा। नापी कार्यालयमा त्यहाँका मेयर साहब बालेन शाहले नापी कार्यालयमा चिठी पठाइएको भनेर हाम्रो नगरपालिकाको मेयर साहबलाई बताइयो, तर चिठी पठाउनेसम्म साहस गरिन। त्यसभित्र के लुकेको छ, के अन्तर्य लुकेको छ, त्यो मेयर साहबले जवाफ दिनुपर्छ। त्यस पछाडि हामीले पठाएको चिठीसम्म हप्तौँ दिनसम्म नापी कार्यालयमा नआइसकेपछि हामी नापी कार्यालयमा फलोअप गर्यौँ। नापी कार्यालयमा फलोअप गर्दाखेरि थाहा पायौँ काठमाडौँ महानगरपालिकाले चिठी नै पठाएको छैन, जबकि काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहले हाम्रा मेयर साहबलाई मिठाराम अधिकारीसँग कुरा गर्दाखेरि चिठी पठाइसकेको, तपाईँले चिठी पठाउनु भनिसकेपछि हामी उहाँभन्दा पहिला चिठी पठायौँ। त्यसपछि मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षसँग कुरा गरेँ। उहाँसँग कुरा गरिसकेपछि उहाँले चिठीको बारेमा अनभिज्ञता जनाउनु। त्यस पछाडि काठमाडौँ महानगरपालिकाको उहाँले के चिठी पठाउनु, नापी कार्यालयलाई चिठी पठाउनु भएन, काठमाडौँ महानगरपालिकालाई सम्बोधन गरेर नापी कार्यालयलाई बोधार्थ गरेर चिठी पठायो। त्यसपछि नापी कार्यालय वडा नम्बर 7 का वडा अध्यक्ष म आफै स्वयं र हाम्रो नगरपालिकाका मेयर साहब हामी गयौँ र नापी कार्यालयसँग छलफल गरेर यो नापौँ, पहिला नापौँ, छुट्याउँ, खोलाको भाग कति हो, बाटो कति हो, हिजो मिचेको त सबै कुरा तथ्याङ्क निकाल्यौँ। त्यस पछाडि यसको सहज निकास दिन सकिन्छ भनेर हामीले त्यो कुरा पहल गऱ्यौँ। यहाँ आइसकेपछि स्थानीय अवरोध विरोधका बावजुद यहाँदेखि त्यहाँसम्म हामीले नापेर एउटा खालको निकास निकाल्यौँ। तर त्यहाँनिर अहिले तपाईँले देख्न सक्नुहुन्छ यो जग्गा, यो उपत्यका विकास प्राधिकरणले एउटा प्रोजेक्ट छ, यसको निकासका निमित्त अहिले यो not only बूढानीलकण्ठ वडा नम्बर 10, 11, 12 को समस्या, काठमाडौँ महानगरपालिका वडा नम्बर 6, 7 को समस्या छैन, यो समस्या गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 9सँग पनि जोडिएको छ।
के निकास छ तपाईँहरूले निकालेको?
किनभने यसको पानी ढलो यही एरियामा पर्छ। यो पानी ढलो भएको कारणले गर्दाखेरि यसको समस्या समाधान करिब यो 2-3 किलोमिटर, लगभग 3 किलोमिटरको समस्या, यो not only यो 500-700 मिटरको 1 किलोमिटरको समस्या होइन, 3 किलोमिटरको समस्यामा यो समाधानको निम्ति सर्वपक्षीय बैठक बसेर छलफल गरेर गर्नुपर्ने एकातर्फी ढङ्गले यो केही पनि खोलाको भाग कसको, बाटोको भाग कसको, हिजो कसले कति मिचेको छ भन्ने कुराको चाहिँ निराकरण नगरिकन,
त्यसो हुँदै गर्दा नि कपन दिनदिनै यसरी डुबिरहेको छ, यसलाई चाहिँ समाधान गर्छु भन्ने पहल त आफैमा सकारात्मक होइन र?
सुन्नु, पहल भनेको यसलाई पहल भन्नुहुन्छ? यो पहल हो? एकतर्फी गरेको कुरा पहल हो? बल हो, बल यसलाई पहल होइन, बल हो।
तपाईँहरू आफू पनि गर्न नसक्ने अनि अरूलाई नि गर्न नदिने के हो त कुरा?
नो नो नो, हामीले तपाईँलाई अघि नै मैले भनिसकेँ, नापी कार्यालय नापी गर्न बोलाएको कसले?
ए हजुर हजुर
नापी गर्न आऊ भन्ने नापी कार्यालय नाप्ने हो कि मैले नाप्ने हो? जनप्रतिनिधि नाप्ने त होइन।
हजुर।
नेपाल सरकारले नापी कार्यालय नापी यो काम आएको, यो कामका लागि 3वटा फेज म तपाईँलाई भन्छु।
सर, अब यहाँ काम आइसकेको छ होइन, आइसकेको छ, के हुन्छ त अब?
उपत्यका विकास प्राधिकरणले यहाँको डुबानको निमित्त, अहिले तपाईँलाई थाहा छ, उपत्यका विकास प्राधिकरणले यहाँको डुबानको समस्या, कपनको डुबानको समस्यालाई हेरेर कार्यालय नै खडा गरेको छ त।
काठमाडौँ उपत्यका।
कपन डुबान सम्बन्धी कार्यालय छ कि छैन? त्यो डुबान सम्बन्धी हो, त्यो कार्यालयले त्यसको डिजाइन गरेको छ। त्यसको डिजाइन अनुसारको चाहिँ तीनवटा फेजमा, एउटा माथि फेजमा करिब 1.4 किलोमिटरको टेन्डर भएको छ, त्यसपछि यो तल्लो फेजमा 500 मिटरको टेन्डर भएको छ, त्यसपछि अर्को 700 मिटर लगभगको चाहिँ पूर्वाधार कार्यालयले टेन्डर गरेको छ। यो कुरा भनेको त्यो बक्स, एउटा बक्स कलभर्टको डिजाइनका लागि सबै कुराहरू फाइनल भइसक्यो। त्यो कार्यालय पनि त नेपाल सरकारको निकाय कार्यालय होला, त्यत्तिकै त हच्चाको भरमा कार्य त्यो कार्यालयले गरेन होला, त्यो कार्यालयले गरेन।
यस्तो पनि हुन आउँछ नि त, एउटा कार्यालय मात्रै खडा भएर भएन नि त, जनताले कति निकास पायो भन्ने कुरा आउँछ नि त।
काम मैले भन्दैछु, काम गर्नका लागि बजेट छुट्टियो, काम गर्नका लागि टेन्डर भयो, काम गर्नका लागि ठेक्का अवार्ड भयो। अब फिल्डमा काम गर्न आउँदाखेरि चाहिँ खोचे थापे पछाडि काम कसरी हुन्छ?
त्यो खोजे चाहिँ कसले थापे त?
खोचे कसरी थाप्ने?
हजुर
समन्वय यही कुरा हामी काठमाडौँ महानगरपालिकासँग पटक पटक समन्वय गर्न बस्दाखेरि पनि सधैँभरि विवादको विषयवस्तु निकालेर यसलाई समन्वयको पाटोमा काठमाडौँ महानगरपालिकाको मेयर साहबसँग पटक पटक यो विषयमा छलफल गर्न खोज्दाखेरि उहाँको न फोन उठ्छ न उहाँ यो विषयवस्तुको साक्षात्कार गर्न चाहनुहुन्छ। उहाँ यो विषयवस्तुबाट भागेर अनि कोठाभित्र बसेर एउटा निर्णय गरेर अनि यहाँ नागरिकलाई असहज गर्न खोज्ने यो कपनमाथिको अथवा बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, 11, 12 माथिको नाकाबन्दी हो। अघोषित रूपमा नाकाबन्दी गर्न खोजेको छ, किनभने यहाँबाट उता जानेको हाम्रो यो लाइफ लाइन हो।
हजुर, अब यहाँ डोजर चल्ने तयारी छ, अब के गर्नुहुन्छ तपाईँहरूले, के छ अगाडि?
यो लाइफ लाइनको निमित्त यहाँनिर अर्को वैकल्प अर्को हामी रोक्छौँ, हामी रोक्छौँ।
हजुर।
पहिलो कुरा डिमार्केसन, पहिलो कुरा डिमार्केसन, पहिलो कुरा हाम्रो अहिले पनि छ। छुट्टै दुधको दुध पानीको पानी, यहाँ खोला कहाँनिरबाट बग्छ, खोलाको साइज कत्रो हो, यो 8 फिटको छैन।
डिमार्केसन कस्तो खालको डिमार्केसन खोज्नुभयो तपाईँहरूले? त्यो पहिले भएको छ होइन र?
यहाँ खोलालाई के गरे खुम्चाएको छैन।
सरकारी एउटा मापदण्ड त छ नि त नि खोलाको।
यो सरकारी मापदण्ड हेर्ने हो भने, आजको सरकारी मापदण्डलाई हेर्ने हो भने यो सडक देखाइएको छ। सडक मानौ त यसलाई, पानी बगेको त हामीले देख्यौँ, खोला बगेको देख्यौँ, सडक मानौँ।
यदि कसैले सडक खोला मिचेको रहेछ भने त त्यो त
सडक आज नापी कार्यालयमा गएर हेर्नुहोस्, नापी कार्यालयले यसलाई सडक करार गरेको छ।
सरको परिचय दिनुहोस्, परिचय दिनु।
नापी कार्यालयले सडक करार गरेको, त्यस कारणले गर्दाखेरि सडक खोला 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 पानी बग्न थालेछ खोलादेखि, खोला देखेपछि अब हिजो 8 फिट 10 फिटमा खुम्चाएको खोलाले मान्छ कति फिटको खोला हो, हिजो कति फिटको खोला बग्थ्यो, त्यो खोला खोज्न चाहन्छ हामी। त्यो कति फिटको खोला हो, खोला खोल्नु अगाडि कति फिटको खोला हो पहिला डिमार्केसन गरौँ। खोलाको साइज डिमार्केसन गरिसकेपछि खोला खोल्न रेडी छ हामी, खोला खोल्छौँ, खोला खोलौँ।
तपाईँहरू डिमार्केसन गर्ने भन्ने महानगरले चाहिँ डिमार्केसन गर्न किन चाहेन त? यसमा के छ रहस्य?
त्यो कुरा महानगरलाई सोध्नुहोस्, महानगरलाई सोध्नुहोस् र नापी कार्यालयमा पनि गएर सोध्नुहोस्, महानगरले चिठी पठाएको छ कि छैन, बूढानीलकण्ठ नगरपालिकाले चिठी पठाएको छ कि छैन, को रेडी छ यसको लागि, यो समस्या समाधान गर्नको निमित्त को रेडी छ भन्ने कुरा तपाईँहरूले सोध्नुहोस्, सोध्नुहोस् भने।
अहिले त महानगरले जताततै राम्रै काम गरेछ भन्ने कुरो त सबै छर्लङ्गै छ त।
अब यो
यहाँ चाहिँ मात्रै चाहिँ महानगरले कसरी नराम्रो गर्यो त?
जताततै राम्रै काम गरेको छ, के कुरा महानगरले राम्रै काम गर्यो।
यो तपाईँहरूको कमजोरी हो या महानगरको कमजोरी हो?
अस्ति कति वर्षको बालक मर्यो, राम्रै काम गरेको हो नि त। कति वर्षको बालक मर्यो, राम्रै काम गरेको कारणले। त्यो पनि महानगरको सिमाना हो, त्यो पनि त महानगरको सिमाना हो, त्यो पनि त महानगरको सिमाना हो। त्यो तपाईँले 2 वर्ष अगाडि कुरा हो, त्यो पनि महानगरको सिमाना हो। त्यो महानगर हामी जिम्मेवार त्यहाँ त्यतिखेर तत्कालीन रूपमा महानगरको अथोरिटी गएन। हामी यहाँको समस्यामा, किनभने यो महानगरको लागि किनारा हो, महानगरको लागि पुच्छर हो, महानगरको लागि चाहिँ यो नचाहिने ठाउँ हो, तर हाम्रा लागि मुटु हो।
भनेपछि तपाईँले महानगरले गरेको काम बुझ्दै नबुझी गरिरहेछ भन्नु खोज्नु भएको?
हामीलाई सोध्नुहोस्, यो विषयवस्तुसँग जानुहोस्। म महानगरको अरू कुरासँग रोगहरू छैन।
सर सुन्नु न।
म यही कुराको सन्दर्भमा समस्याको समाधानको निमित्त पहल कदमी गर्नु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट निकास निकाल्न खोज्नु पर्यो,
यही कुराको विषयमा कुरै बुझेको छैन त महानगरले।
होइन सर, एउटा कुरा नि, हिजो बाढी आउँदाखेरि चाहिँ के समस्याको समाधान गरेको देखियो त के यहाँका जनताहरू डुब्नु नै समस्याको समाधान हो?
न कि दबङ शैली अपनाएर तानाशाही ढङ्गले अगाडि बढाएर हुँदैन। यहाँको समस्या समाधानको निमित्त वस्तु स्थिति पहिल्याएर वस्तु काम गरेको कारणले त्यो पनि महानगरको सिमाना हो, त्यो पनि त महानगरको सिमाना हो, त्यो पनि त महानगरको सिमाना हो। त्यो तपाईँले 2 वर्ष अगाडि कुरा हो, त्यो पनि महानगरको सिमाना हो। त्यो महानगर हामी जिम्मेवार त्यहाँ त्यतिखेर तत्कालीन रूपमा महानगरको अथोरिटी गएन। हामी यहाँको समस्यामा, किनभने यो महानगरको लागि किनारा हो, महानगरको लागि पुच्छर हो, महानगरको लागि चाहिँ यो नचाहिने ठाउँ हो, तर हाम्रा लागि मुटु हो।
भनेपछि तपाईँले महानगरले गरेको काम बुझ्दै नबुझी गरिरहेछ भन्नु खोज्नु भएको?
हामीलाई सोध्नुहोस्, यो विषयवस्तुसँग जानुहोस्। म महानगरको अरू कुरासँग रोगहरू छैन।
सर सुन्नु न।
म यही कुराको सन्दर्भमा समस्याको समाधानको निमित्त पहल कदमी गर्नु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट निकास निकाल्न खोज्नु पर्यो,
यही कुराको विषयमा कुरै बुझेको छैन त महानगरले।
होइन सर, एउटा कुरा नि, हिजो बाढी आउँदाखेरि चाहिँ के समस्याको समाधान गरेको देखियो त के यहाँका जनताहरू डुब्नु नै समस्याको समाधान हो?
न कि दबङ शैली अपनाएर तानाशाही ढङ्गले अगाडि बढाएर हुँदैन। यहाँको समस्या समाधानको निमित्त वस्तु स्थिति पहिल्याएर वस्तु स्थिति छुट्याएर त्यो वस्तु स्थितिमाथि छलफल गरेर निकास निकाल्नु छ। यहाँको अथोरिटी नापी कार्यालय होला, यहाँको अथोरिटी हिजो भएका कुराहरू होला, ती कुराहरूलाई स्थापित गर्ने गरी ढङ्गले लाग्नु पर्यो, न कि बल्कि समन्वय गर्नु पर्दैन। सिमाना होइन, सिमाना दुईतर्फको सिमाना समन्वय नगरिकन एकतर्फी ढङ्गले काम गर्न खोजेर हुन्छ।
तपाईँहरूलाई समस्या समन्वय नगरे भनेर हो कि यहाँको जनता पीडित भएको हुन् भनेर हो?
दुईटै कुरा हो। नागरिक पीडित छन्, डुबानका कारणले हामीलाई पनि कपन डुबानको कुराले प्रत्येक वर्ष समाचार भन्दाखेरि हामीलाई पनि निको लागेको छैन।
तपाईँको समस्या चाहिँ के हो?
हामी त्यस कारणले बितेको 5-6 वर्षदेखि यो समस्या समाधान गर्नका निमित्त निरन्तर लागिरहेका छौँ, निरन्तर लागि। तर काठमाडौँ महानगरपालिकालाई यसका लागि कानमा तेल हालेर बसेको थियो। अहिले यतिखेर फोर्ने र भत्काउने कुरा मात्र, निर्माण गर्ने कुरा गरौँ न। निर्माण गर्ने कुराको पहल कदमी हामीले लिएका कारणले गर्दा यो 3 फेजमा बजेट विनियोजन गरेर, 3 फेजमा बजेट विनियोजन गरेर नेपाल सरकारको उपत्यका विकास प्राधिकरणले 3 फेजमा डिजाइन कम्प्लिट गरेर 3 फेजमा बजेट निर्माण गरेर यो काम गर्नका लागि ठेक्का अवार्ड गरिसकेको छ।
अनि मैले बोलिदिन्छु, उतार हुनु पर्यो नि त एकचोटि।
यो त नियम कानुनका कुरा धेरै भयो के सर? यो मान्छे
त तपाईँलाई अब
अनि
डुब्ने, बस्ती डुब्ने
अरू के के
उतार हुनु पर्यो नि त एकचोटि,
भइसकेपछि त त्यो त गाह्रो भयो नि त।
मैले भने बनाउने के
महानगर त
उतारै भएको छैन
पहिला
क्विक एक्सनमा गइरहेछ नि त।
अनि
कुरा त्यसो भत्काएर सबै कुरा समस्या समाधान हुन्छ।
भक्तौनी भनेर उहाँहरूले पनि त स्टडी गरेर आउनु भएको होला नि त।
के बनाउने त त्यस पछाडि? के बनाउने भत्काउनु के बनाउने? के डिजाइन छ? के डिजाइन तयार गरेर ल्याउनु छ? के डिजाइन ल्याएको छ? सोध्नु, डिजाइन ल्याएको छ के? सोध्नु, डिजाइन ल्याएको छ? हामीले त डिजाइन गरेको छ। हामीले डिजाइन गरेको उपत्यका विकास प्राधिकरणले डिजाइन गरेको प्रोजेक्ट छ हामीसँग। डिजाइन गरेको
त्यसमा तपाईँले किन बनाउनु भएन डिजाइन गरेको?
प्रोजेक्टमा डिजाइन गरेको कुरामा स्टार्ट भइसकेको छ। डिजाइन गरेको प्रोजेक्टमा स्टार्ट भइसकेको कुरा छ।